सम्पूर्णलाई नमस्कार, अभिवादन चढाउँदै आज यस दार्जिलिङको ईश्वरीय ब्रह्मकुमारी सेन्टरको स्थापना भएको 50 वर्ष, जसलाई स्वर्ण जयन्तीको समारोहको उपलक्ष्यमा मलाई पनि यहाँबाट निमन्त्रणा थियो र यस कार्यक्रममा म आउन पाएँ। यो मेरो सौभाग्य हो अनि शिव परमात्माको आशीर्वादको कारणले गर्दा। र यो कार्यक्रमलाई म के भन्न चाहन्छु भन्दाखेरि जुन 50 वर्ष भनेको यो धेरै लामोको समय हो र यहाँ ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय जुन ब्रह्मकुमारीबाट सुरु गरिएको यो जुन चाहिँ स्थापना दिन 50 वर्ष त धेरै लामो हो, तर यहाँ जुन यसले एउटा इतिहास पनि रचेको छ। किन म भन्छु भन्दाखेरि जुन स्थापनाको समयमा धेरै सङ्घर्षहरू हाम्रा दिदीहरूले, यहाँका विके सङ्गठनका सम्पूर्ण सदस्यहरूले गरेका थिए, तर आज यसरी हामीले सामूहिक रूपमा स्वर्ण जयन्ती मनाउनु पाउँदाखेरि हाम्रो यो अहोभाग्य हो। अनि त्यसैमा म सम्पूर्ण ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय दार्जिलिङ शाखाका सङ्गठनलाई नै म धेरै धेरै बधाई दिन चाहन्छु अनि उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु।
म्याम, सिक्किमले चाहिँ सिक्किम सरकार पक्षबाट चाहिँ सिक्किम राज्यले चाहिँ कसरी लिन्छ, उहाँ पनि यसलाई अगाडि बढाउनको लागि केही सोच्नु भएको छ तपाईँहरूको पक्षबाट?
हजुर, सिक्किम सरकार मात्र नभएर भारतमा नै हाम्रो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको केन्द्रहरू छन् र भारत मात्र नभएर विदेशमा अन्य देशहरूमा पनि छन् र यसलाई अहिलेको घडीमा सबै सरकारहरूले सबैले नै यसलाई प्रोत्साहन दिँदै आएको छ र त्यसमाथि हाम्रो सिक्किम सरकारले त अझ झन् प्रोत्साहन दिएर पहिलामै हाम्रो गान्तोक स्थितिमा हाम्रो एउटा ठुलो सेन्टर थियो भने अहिले वर्तमान सरकारमा हाम्रो सरकार सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको पहिलो सरकारको गठनमै 2019 देखि 24को बिचमै नै ईश्वरीय विश्वविद्यालय केन्द्र चाहिँ ब्रह्मकुमारीको नाम्चीमा पनि त्यहाँ पनि सुरु गरिएको छ र यसले गर्दाखेरि हाम्रो सरकारले कसैलाई पनि पक्षपात नगरिकन हरेक धर्मलाई, हरेक सङ्गठन, हरेक संस्था अनि हरेक जात र जातीयलाई नै प्रोत्साहन दिँदै आएको छ र यसरी सिक्किम सरकारले कसैलाई पनि अनदेखा गरिएको छैन।
Thank you.
धन्यवाद।